आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। म कुमार दुधराज। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ आफ्नै युट्युब च्यानल तामिन अनलाइन खबर। साथीहरू, आज चाहिँ म तपाईहरूको माझ एकदमै इम्पोर्टेन्ट एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन तपाईहरूले यो एप्लिकेसनको डाउनलोड लिङ्क भिडियोको डिस्क्रिप्सनमा गएर सिधै डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरूले डाउनलोड गर्नेको बाद तपाईहरूको यस्तो खालको एउटा ऊ दिन्छ, यहाँ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ डाउनलोड गर्ने त। तपाईले यसको कामको बारेमा बताउन गइरहेको छु। त्योभन्दा अगाडि तपाईहरूले तामिन अनलाइन खबरलाई चाहिँ सब्सक्राइब गरेको छैन भने तल रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनलाई पनि थिचिदिनुहोस्। हवस् त साथीहरू, यो एप्लिकेसनको बारेमा भन्न जान्छु। हेर्नुहोस्, अब तपाईहरूले सर्वप्रथम त जुनसुकै आफ्नो मोबाइल एप्लिकेसन खोल्नुहोस्, फेसबुक, भाइबर, इन्स्टाग्राम, जहाँसुकै तपाईहरूले इङ्ग्लिस लेखेकोलाई कसरी नेपालीमा ट्रान्सलेट गर्ने, त्यही पनि एक मिनटमै। हेर्नुहोस्, यहाँ छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ इङ्ग्लिसमा लेखेको छ। यसरी गरेपछि तपाईँहरू एक मिनटमै यो तरिकाले चाहिँ नेपालीमा ट्रान्सलेट हुन्छ। हेर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। तपाईँहरूलाई लाग्न सक्छ इङ्ग्लिसमा राम्रोसँग आएन, जान्दैन, जुनसुकै अलिकति राम्रोसँग ट्रान्सलेट हुँदैन भनेर झन्झट मान्नु पर्दैन। हेर्नुहोस्, तपाईँहरूको यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ साथीहरू। यो भयो। तपाईँहरूले जस्तै सपोजको लागि हेर्नुहोस्, यो सेटिङमा गएर के लेखेको भनेर थाहा भयो भने, इङ्ग्लिसमा राम्रोसँग आएन भने तपाईँहरूले यसरी जानकारी लिन सक्नुहुन्छ। साथीहरू, यो एप्लिकेसन एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले पनि डाउनलोड गर्नुहोला। डाउनलोड गर्ने त तपाईँहरूले एकदमै नजानेको कुराहरू इङ्ग्लिसहरू नेपालीमा कसरी ट्रान्सलेट हुन्छ त यो तरिकाबाट, त्यही पनि केही सेकेन्डमै, एक मिनट पनि लाग्दैन तपाईँहरूको, 10 देखि 15 सेकेन्डको अन्तरमा तपाईँहरूको पुरा ट्रान्सफर हुन्छ। हेर्नुहोस् साथीहरू, एकदमै लाभदायक छ। तपाईँहरूले जुन एप्लिकेसनको बारेमा मैले बताइरहेको छु त्यो एप्लिकेसनमा तपाईँहरूले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सेयर गरेर तपाईँहरूको साथीसम्म पुर्याइदिनु होला, जुन यो नयाँ नयाँ जानकारीमूलक भिडियो तपाईँहरूको साथीले पनि देख्न पाओस्। साथीहरू, यो एप्लिकेसनको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो एप्लिकेसन तपाईँलाई सेटिङ देखाइदिन्छु म यहाँबाट। तपाईँहरूले डाउनलोड गरेर ओपन गर्नुहोस्। ओपन गर्ने तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ। तपाईँले यसमा क्लिक अन गरिदिनुहोस् र यो आइकन देखाउँछ तपाईँहरूलाई। यो आइकन तपाईँहरूले जहाँ उ गर्न मन लाग्छ तपाईँहरूले जस्तै उहीँ लिएर जान सक्नुहुन्छ। सर्वप्रथम तपाईँहरूले यहाँ your language तपाईँको भाषामा सेलेक्ट गर्नुहोस्। यहाँ तपाईँहरूले भाषा चुज गर्न सक्नुहुन्छ। यहाँ नेपाली छ, म नेपाली भएको कारण नेपाली नै गर्छु। अनि यो चाहिँ तपाईँको साथी या अरू व्यक्ति भनौँ न, कताबाट आएको मेसेज कसरी उ गर्ने त भनेर यहाँ चाहिँ यो इङ्ग्लिसबाट आयो भने इङ्ग्लिसबाट हुन्छ, तपाईँको चाइनिजबाट आयो भने उर्दूबाट आयो भने हुन्छ। मलाई जुनसुकै भाषा पनि तपाईँहरूले जुन भाषामा आए पनि नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले। यति गरिसकेपछि तपाईँहरूले जुनसुकै एसएमएसहरू आए पनि सट्टै यहाँ आइकन यस साइडमा बसेर देख्न सक्नुहुन्छ। यहाँनिर यो आइकनलाई तपाईँहरूले सरर लिएर गएर यस्तो तरिकाले उ गर्न सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस्, एकदमै एकदमै राम्रो छ यो। तपाईँहरूले युट्युबहरूमा पनि गएर यसलाई यसरी गर्न सक्नुहुन्छ। हेर्नुहोस्, सबै नेपालीमा दिएको छ। यो तरिकाबाट तपाईँहरूले गर्न सक्नुहुनेछ। यसरी सबै जहाँसुकै ठाउँमा पनि तपाईँहरूले नेपालीमा ट्रान्सफर गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला र भन्दै तपाईँहरूसँग म बिदा हुन्छु। हस् त।